ठूलो बजारबाट नजिकको होमस्टेको खोजीमा हुनुहुन्छ भने गोर्खा जिल्लाको पस्लाङ गाउँलाई रोज्न सक्नुहुन्छ। मगर समुदायको बाहुल्य रहेको पस्लाङ गाउँमा स्थानीयको रहनसहन बुझ्न होमस्टेमा बस्न सकिन्छ। 2072 सालको भूकम्पको 3 वर्षपछि गोर्खा नगरपालिका 5 पस्लाङमा होमस्टे सेवाले पुनः निरन्तरता पाएको छ। लुकेको गाउँको उपमा समेत पाएको पस्लाङमा 2070 सालमा सुरु भएको होमस्टे सेवा भूकम्पका कारण रोकिन पुगेको थियो। अहिले भने यहाँका 10 घरमा होमस्टे सुविधा रहेको र पाहुनाका लागि 1050 रुपैयाँको प्याकेज बनाइएको स्थानीय युवा महेश आलेले जानकारी दिए। उक्त शुल्कमा साँझको खाना, रातिको सुताई र बिहानको नास्ता संलग्न हुने गरेको छ। सदरमुकामबाट पैदल 30 मिनेटमा पुगिने पस्लाङ गाउँमा होटलहरूमा बस्न नरुचाउनेहरू आइपुग्छन्। पस्लाङमा पाहुनालाई स्वागतका लागि मारुनी नाच पनि देखाउने गरिन्छ। कोदोको ढिँडो, रोटी, गुन्द्रुकको अचार, भटमास, घैया, धानको भात लगायत अर्गानिक खानेकुराहरू यहाँ खुवाउने गरिएको छ। कतिपय घरमा लोकल कुखुरा पनि पालिएका छन्। गोर्खाको ऐतिहासिक स्थल गोर्खा दरबार र सङ्ग्रहालय घुम्न आएका आन्तरिक तथा बाह्य पर्यटकलाई ध्यानमा राखेर यो गाउँमा होमस्टे पुनः सञ्चालनमा ल्याइएको हो। पाहुनालाई गाउँमा अर्गानिक खाना खुवाउने गरिएको पस्लाङ सामुदायिक होमस्टेका अध्यक्ष भाइकाजी आलेले जानकारी दिए।
जति पनि तपाईँहरू यहाँ आएर बस्नुभयो, हामीले खानेकुराहरू पनि पायौँ, हाम्रो यहाँको अर्ग्यानिक चिजबिज होइन, सबै सायद खानामा पनि तपाईँहरूले परिवर्तन केही पाउनुभयो होला। हामीहरू यहीँ फलेको मात्रै हामीले प्रयोग गर्छौँ, बाहिरको हामी किनेर ल्याएर प्रयोग गर्दैनौँ होइन। त्यो कारणले गर्दाखेरिमा अलिकति तपाईँहरूलाई त्यो खानाको स्वादमा परिवर्तन त पक्का पनि पायो होला भन्ने चाहिँ मेरो ठम्याइ छ। र हामीले बास बसायौँ, अबेला भयो होइन, हरेक कुराहरूमा केही त्रुटि भयो होला। त्यो त्रुटि भएको मा चाहिँ यस पस्लाङ सामुदायिकको होमस्टेको तर्फबाट चाहिँ यहाँहरूप्रति म क्षमा चाहन्छु। र आगामी दिनमा पनि हजुरहरूले यो ठाउँको लागि गर्नुपर्ने साथ सपोर्टहरू एकदम पूर्णता रूपमा पनि गर्नुहुन्छ भन्ने चाहिँ मलाई एकदम आशा लागेको छ। किन भन्दा
गाउँमा रात काटेपछि आफ्नो अनुभव बाँड्दै टान गण्डकीका अध्यक्ष कृष्ण प्रसाद आचार्य।
नमस्कार सबैलाई, यो पस्लाङ गाउँमा स्वागत छ। म Krishna Acharya, trekking agency of Nepal टान गण्डकीको अध्यक्ष। हामी 69औं मनासलु दिवस मनाउने क्रममा पोखरादेखि हिजो हामी यो गोर्खा जिल्लाको गोर्खा नगरपालिका वडा नम्बर 5 को पस्लाङ गाउँमा छौँ, जुन समुद्रिक सतहबाट 1400 मिटर अवस्थित छ। यो यति रमणीय गाउँ, यहाँबाट मनासलु हिमालदेखि अन्नपूर्ण रेन्ज सबै देखिने रहेछ। यहाँ मगर गाउँको हस्पिटलले हामीलाई अति नै सुन्दर एकदम भावुक बनायो। हामी हिजो 11 बजे पोखराबाट सुरु गरेको यात्रा आज यो गाउँमा आएर हिजो हामीले भव्य रूपमा हाम्रो मनासलु डे सम्पन्न गऱ्यौँ। यो मनासलु भने गोर्खा भनेको गेटवे अफ मनासलु हो। मनासलु हिमाल विश्वको 8औं हिमाल मध्येमा उत्कृष्ट हिमाल र जुन आजभन्दा 69 वर्ष अगाडि जापानिज नागरिक र नेपाली नागरिकले आरोहण गरेको सुखद अवसरमा हामीले यसलाई एउटा उत्साहको रूपमा कुनै गाउँलाई ब्रान्ड गर्नुपर्छ भन्ने हिसाबले हामीले कास्कीदेखि यो गोर्खा जिल्लामा आइपुगेका छौँ। यो गाउँमा यो यहाँका संस्कारदेखि रीतिथिति खानपान सबै कुराले हामीलाई एकदमै मोहित बनायो। टान गण्डकीले विगत 33 वर्षदेखि विभिन्न गाउँमा यसरी नयाँ नयाँ ठाउँको खोजी गर्ने, गन्तव्यको पहिचान गर्दै नयाँ नयाँ ठाउँलाई घरबास कार्यक्रम गर्ने जुन उद्देश्यका साथ हामीले आज यो ठाउँमा आइपुगेका छौँ। यहाँको सम्मानदेखि सबै कुराहरू एकदम उत्कृष्ट छन्। यहाँ केही कुराहरू सुधार्नुपर्ने छ। यो गाउँ एकदमै भर्जिन गाउँ भएको कारणले अब यसलाई हामीले होमस्टेको प्रवर्धनदेखि लिएर यसमा ट्रेनिङ गर्नेदेखि लिएर ग्रामीण पर्यटनलाई कसरी जोड्न सकिन्छ भन्ने हिसाबले हामी पनि उहाँहरूसँग र गण्डकी प्रदेश सरकार र नेपाल टुरिज्म बोर्डसँग सहकार्य गरेर काम गर्नेछौँ। ग्रामीण पर्यटनको रुट भनेको मेन चाहिँ होमस्टे र ग्रामीण पर्यटनलाई यसलाई उत्पादनसँग जोड्ने र यसलाई चाहिँ कमसेकम इको टुरिज्मसँग जोड्न सकियो भने यहीँ स्वरोजगार उत्पादन हुने र यहाँबाट मान्छेहरू विस्थापित नभएर गाउँमै आएर यहाँका उत्पादनहरू के के छन् होइन। आज हामीले यहाँ जुन हिसाबले खाजा यहाँले खुवाउनु भयो, यहाँको लोकल मसाङको तरकारीदेखि लिएर यहाँको फापरको रोटी, यहाँका आफ्नै हिसाबले घर उत्पादन गरेको कुरा खुवाउनु भएको छ भने ती कुरालाई कन्ज्युम गर्दै रोजगारको सिर्जना गर्ने र गाउँलेलाई यहीँ रोक्ने एउटा वातावरण र गर्न सकियो भने राम्रो हुन्छ भन्ने हिसाबले हामीले कास्कीमा धेरै गाउँहरूलाई यसरी गर्न सक्यौँ र सफल पनि भएका छौँ। त्यो मानेमा हामी यो मनासलुको गेटवे जुन अहिलेको एउटा इमर्जेन्सी डेस्टिनेसन जुन अन्नपूर्ण सर्किटको जुन हिसाबले अहिले यो बाटोको कारणले छोटिएको कारणले यसलाई चाहिँ मान्छेले सर्किटलाई चाहिँ यो मनासलु सर्किटलाई चाहिँ लार्के पासदेखि सुन भ्यालीलाई एकदमै उत्कृष्ट गन्तव्य र हामीलाई धेरै इन्क्वायरी पनि अहिले अफ the beaten track भनेर मनासलुलाई सर्किटलाई चिन्ने भएको कारणले यसको गेटवेमा रहेको गोर्खालाई गोर्खा वरिपरिको ठाउँलाई नै प्रबन्धन गर्नुपर्छ भन्ने हिसाबले लागेको हो।
पस्लाङका बारेमा थप बताउँदै पोखराका पदयात्रा व्यवसायी चन्द्रबहादुर भुजेल।
नमस्ते सबैजनामा। आज हामी यो पस्लाङ गाउँ होमस्टेमा छौँ र हाम्रो यो 69औं मनासलु आरोहण दिवस मनाउँदै गर्दा यो चाहिँ एकदम इम्पोर्टेन्ट डेस्टिनेसन हो मनासलुको लागि, जुन चाहिँ काठमाडौँदेखि पोखरादेखि वान नाइट स्टे गरेर हाम्रो कस्टमरलाई चाहिँ यहाँ ल्यायौँ भने यो हिस्टोरिकल, कल्चरल होइन, यहाँको भ्यू अनि यहाँको हस्पिटालिटी, यहाँ चाहिँ लगभग 50 भन्दा बढी होमस्टेहरू छन्। उहाँहरूले 200 जनाभन्दा बढीको क्यापासिटी छ यहाँ खाना खुवाउने। एक दिन राख्यौँ भने हाम्रो कस्टमरलाई चाहिँ यहाँको हिस्टोरिकल, कल्चरलहरू सबै बताउन हामी सफल हुनेछौँ। उहाँहरूले पनि गोर्खा के हो त, युनिटी अफ गोर्खा भनेर विश्व बजारमा चिनिराखेको अवस्थामा गोर्खालाई पनि हामीले ग्रामीण क्षेत्रसँग जोड्यौँ भने यो इको टुरिज्मको लागि चाहिँ एकदमै टेवा पुग्छ। अनि यहाँ चाहिँ एकदम हस्पिटालिटी राम्रो छ। यहाँको अब कल्चरदेखि लिएर यहाँको अब वस्तुस्थिति, यहाँको लोकल खाना, त्यसमा चाहिँ विदेशीहरू एकदमै रमाउनेछन्। यसलाई एउटा मनासलु गेटवेको रूपमा एउटा फर्स्ट टार्गेट रूपमा चाहिँ यहाँ राख्न पायो भने यो पर्यटन व्यवसायको लागि नि एकदम उपलब्धि हुनेछ भन्ने विश्वासका साथ हामी एकदम खुसियाली साथ यो मनासलु डे यो ठाउँमा मनाउन पाउँदा साह्रै खुसी छौँ। र यसको लागि चाहिँ सबैले चाहिँ वान नाइट होमस्टे को लागि यो ठाउँमा ल्याएर पर्यटनहरूलाई राखिदिनु होला भन्ने आश्वासन दिँदै शुभकामनासहित बिदा हुन्छु।
पस्लाङ गाउँको नजिकै नामरुङ देवीको मन्दिर रहेको छ। पशु चौपायालाई रोग नलागोस् भनेर मन्दिरमा दाम्लो चढाइन्छ। यही मन्दिरमा हरेक घरबाट चण्डी पूर्णिमामा लाग्ने मेलाका अवसरमा कुखुराको अन्डा पनि चढाउने गरिएको छ। सो अवसरमा जमिनमा गाडिने सग्ला दुई अन्डा अर्को वर्ष झिकिन्छ र अन्डा नकुहिए अर्को वर्षको मौसम राम्रो हुने र कुहिएमा राम्रो नहुने भविष्यवाणी पनि पुजारी मार्फत गर्ने गरिन्छ।